नमस्कार दर्शकहरू, स्वागत छ है। अब हामी आज यस्तो झ्याउ लाग्दो भयो क्या, झन् अब छिटै सिधाम छिटै आऊँ भनेर सोच हुन्छ, जहिले पनि प्लान हुन्छ। बेलुका आज भोलि खै किन हो, 6-7 बजेतिर 4 बजेतिर एकदम खतरै जाम हुने भयो है। जामले गर्दाखेरि कामै गर्नु मन नलाग्ने भइसक्यो बेलुका बेलुका आजभोलि एकदम गाह्रो। अनि यहाँ बिहान 8 बजे रेडी भएको हेर्नु न, बल्ल बल्ल 9 बजेर 5 मिनट जति गयो बल्ल काम आउँछ नि, दिक्कै लाग्दो। ल कहाँ के कति जाने के केही पनि हेरेको छैन। अनि हाम्रो साथीभाइहरूले चाहिँ एकदम गुनासो गरिरहेको छ यो याङ्गो इनड्राइभमा है। मलाई पनि गुनासो छ, गुनासो किन नहुनु, आफूले गर्ने व्यवसायमा कसैले आएर उनीहरूको रुल्समा हिँड्नु परेपछि त झ्याउ भइहाल्छ है। यसलाई व्यवस्थापन गर्नु पर्यो, यो एप्सहरूलाई व्यवस्थापन गर्नु पर्यो, राम्रो गर्नु पर्यो होइन। अनि इनड्राइभमा त खतमै छ है, त भन्नै पर्दैन। इनड्राइभले त मन लाग्दै आफ्नो इच्छाले जति मन लाग्छ त्यति नै हानिरहेको छ है। अनि यो हाम्रो के भन्छ यो याङ्गोमा पनि, याङ्गोमा चाहिँ ठिक छ अहिलेसम्म पुगिरहेछ होइन। अब त्यो साथीभाइहरूले नबुझ्यो हो त्यो चाहिँ, किनकि बोनस आयो भने मात्र पुग्छ है साथीहरू। फेरि बोनस नखायो भने चाहिँ डुब्यो कम्पनी, झ्याम्मै डुब्यो। अनि बेलुकातिर त्यस्तै 5 बजेपछि 1-2 टिप हान्नै पर्छ है। 5-6 बजे एक टिप हानेन भने तपाईँले त्यसमा पनि लस्ट हुन्छ, किनकि हामी लङ दुरीको के एकदम टाढा डुरीको गयो भने त्यसमा हामीलाई 100-200 नै घाटा हुन्छ क्या। त्यही भएर बेलुका चाहिँ गर्नै पर्छ। बेलुका याङ्गो गरेन भने त्यो बेलुका खत्तमै हुन्छ, किनकि 200-300 घाटा बेलुका चाहिँ उठ्छ क्या, त्यो थपेर दिन्छ है बेलुका। बिहान चाहिँ घटाइदिन्छ, लमलमै घटाइदिन्छ, तनाव छ। इनड्राइभ यो याङ्गो अब हेर्दा त सबैलाई ब्यान गर्नुपर्ने हो नि होइन, यिनीहरूलाई ब्यान गरेर अब नयाँ नेपालकै एप्स चलाउन पाए है, मिटरमा उठ्ने टक्क होइन। अनि त्यो हाम्रो जामसाम पर्दा हुन्छ नि उठ्ने होइन, हरेक कुरा भइदियो हुन्थ्यो। अब इन्सुरेन्सहरू धेरै कुराहरू छ, अब भनेर के गर्ने, यहाँको राज्य नै खतम के, राज्यको मान्छे नै जो आए पनि आखिरमा हुनेवाला केही पनि रहन्छ है। अब यो एप्स भनेको सरकारले चलाउनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। सरकारले चलाएर सरकारले हेर्नुपर्ने कुरा हो, सरकारले गर्नुपर्ने कुराहरू अब गर्दैन त के गर्ने, अब उनीहरूलाई मतलबै छैन। किनकि यो जति पनि हाम्रो पैसा ट्याक्सहरू उठ्छ नि, सरकारले लिएर त्यही पैसाले आफ्नै देशमा केही काम गर्नलाई त पुग्छ नि होइन। त्यो गर्दैन के भन्ने, वाक्कै छ। ल साथीहरू, यो कुरा गऱ्यो भने टाउकोमा त दुख्छ है। अब जे छ त्यस्तैमै अब गरिरहनु पर्ला भनेर चुप लाएर बस्नु पऱ्यो। अब के भन्ने, कसैले कसैको लागि केही गर्दैन, बोल्दैन है, सबैजना चुप, तैँ चुप मै चुप भने जस्तै है। सबैलाई अनइन्स्टल गरेर टक्क एउटा नेपाली एप आएर रहेछ अहिले, त्यो गर्नु पाए कति राम्रो हुन्थ्यो। ठिकै छ, अब आज भोलिलाई अहिलेसम्मलाई ठिक छ है। बोनस चाहिँ खानु है साथीहरू, बोनस खाएन भने डुब्यो है, एकदम डुब्ने चान्स धेरै छ। त्यसलाई चाहिँ कहिले पनि नछोड्नु, जति टिप गरेको छ बरु अलिकति एक घन्टा ढिलै गर्नु कि साथीभाइको मार्फतबाट यसो 1-2 टिप मिलाएर गर्नु, गर्नै पर्छ, गरेन भने खतम छ। ल हाम्रो यहाँ आइपुग्यो, दाइलाई लिन आएको है, कहाँनिर हो, यहाँनिर बोलाएको छ। ल अहिले फेरि एकछिनमा अपडेट आउँछ है। ल यहाँ माथि ल साथीहरू, हामी यतिखेर मानभवन आइपुग्यो है, फुलचोक। अनि आज खासै खै के भएको हो, टिप लागेन है, अरू बेलामा लाग्नु पर्थ्यो, खत्रै टिप हुन्थ्यो। आज के भयो, 11 बजिसक्यो, टिप छैन, 2 टिप गरेर बसेको छु। अब वाक्कै लाग्यो होइन, नत्र यस्तो हुँदैन है, हतपत बसिरहनु पर्ने चाहिँ हुँदैन। यहाँ हाम्रो यहाँ भाटभटेनी भन्दा अलि अगाडि खाना खान जानुपर्ने, कतापट्टि हो, म पनि यहाँ झुकेँ है, तलै जसला तलै घुमेर आउनु पऱ्यो। अब तपाईँहरूलाई 100 रुपियाँमा खाना छ है यहाँनिर, 100 रुपियाँमा अलिकति यो पाटन दोकाननिर 100मा खाना पाउँछ। अब के अरे कुखुराको मासु खाने भए 150, खसी खाने भए 200 होला सायद, मैले खाँदैन है खसीको मासु, उहाँबाट जाने रहेछ। यो भाटभटेनीको ठ्याक्कै अपोजिट पाटन गेटमा आयो भने त्यहाँ सस्तो खाना छ, आउनु होला है तपाईँहरू। यहाँबाट जाने हो यो बाटोबाट, यहाँ मोड्नु मिल्दैन मानभवन। ल ठिक छ, अब खानासाना खाऊँ है, हेरौँ। आज अलिकति निराश भयो बिहान, अब अहिले निराश भएर पनि केही छैन, अहिले नलागे पनि फरक पर्दैन है, किनकि बेलुका डेन्जर लाग्न सक्छ क्या। छोटो छोटो टिप आइदियोस् दुई चारवटा। अहिले चाहिँ एकदम लामो दोरीको उहाँ थाङकोटबाट बाँसबारीबाट यहाँ हाम्रो चुपनटोल आइपुग्यो है। ल अब एकछिन खानासाना खाऊँ, एकछिनमा भेटौँ है फेरि। तपाईँहरूलाई यस्तै खाना खाने ठाउँहरू पनि यसो राखिदिनु भन्नुहुन्छ भने म राखिदिउँला, किनकि कति साथीहरूलाई समस्या छ कि, विशेष समस्या भनेको मैले जहिले पनि भन्छु नि, यहाँ पार्किङको समस्या, त्यसपछि आएर हाम्रो पिसाब फेर्ने ठाउँ पाउँदैन र खाना खाने ठाउँ पाउँदैन। त्यस्तो ठाउँलाई खोज्नलाई चाहिँ अलिक गाह्रो हुन्छ कि काठमाडौँमा एकै ठाउँमा भएको ठाउँहरू खोज्नु पऱ्यो, पार्किङ पनि होस् जहाँ होइन, जहाँ टोइलेट पनि होस् र प्लस खाना पनि होस् क्या। त्यस्तो ठाउँहरू चाहिँ ठाउँ ठाउँमा छ है। त्यस्तो भन्नु तपाईँहरूले भन्यो भने म राखिदिउँला, भन्नु न तपाईँहरूले है। ल अब यो राखौँ कि नराखौँ जस्तो हुन्छ कि मलाई, तपाईँहरूले भन्नुभयो भने म राखिदिउँला नि त। ल साथीहरू एकछिनमा भेटौँ है। फेरि गाडीको मूल्यहरू सोध्नुहुन्छ कि, अनि मलाई एउटै कुरा कतिचोटि भनिदिने जस्तो पनि लाग्छ कि है, धेरै भने हुन्छ नि त होइन। अब अहिलेको समयमा 2017-18 गाडी तपाईँले कति 18को 17को भनेपछि 27, 27.50, 28 गाडीको हेरी हेरी हुन्छ क्या। अब गाडी कस्तो छ कन्डिसन होइन, गाडी हेरेर मूल्य पर्छ। अनि त्यसपछि अब लोनमा लिँदै हुनुहुन्छ भने 50,000देखि लिएर 1 लाख बढी पनि पर्न सक्छ होइन। त्यही हो कि जुनै गाडीमा पनि है, फेरि तपाईँले पैसा कति हाल्ने भन्ने कुरा हुन्छ क्या। तपाईँले सहकारीबाट लिए पनि तपाईँलाई महँगै पर्छ, किनकि सहकारीले हाम्रो यो सेवा शुल्क के के भनेर होइन लिन्छ नि त। त्यही भएर मलाई एउटै कुरा धेरै दोहोऱ्याइरहेको जस्तो लाग्छ, अनि त्यही भएर भन्नु पनि मन लाग्दैन। ल साथीहरू माइन्ड नगर्नु है। अब कति साथीहरूले चाहिँ पहिल्यैदेखि हेरेर आइरहनु भएको छ नि त, उहाँहरूले यो कुराहरू फेरि दोहोरिरहेको जस्तो लाग्छ। अब नयाँ नयाँ साथीहरू आउनु भइरहेछ है, अनि कमेन्ट गर्नु भइरहेछ। अहिलेको अवस्थामा अब महँगो छ, एकदम महँगो छ है। अनि पोर्चुगलमा हुने साथीले पनि अघि म्यासेज, यो म्यासेज भन्नाले के अरे हाम्रो कमेन्ट गर्नुभएको थियो, तपाईँ पोर्चुगलमा हुनुहुन्छ भने त्यतै बस्दा राम्रो हुन्छ कि है तपाईँलाई। अब साथीहरू कमेन्ट गर्नु है, उहाँको सुझाव दिनु न। उहाँ पोर्चुगल बस्नुभएको कति 3 वर्ष कति भयो अरे, 10 वर्ष ऋण तिरेँ, गाह्रो छ मलाई, नेपालमा आएर ट्याक्सी लिँदा कस्तो हुन्छ भनेर भन्नुभएको छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है भनिदिनु त एकचोटि उहाँलाई। अब मेरो विचारमा चाहिँ, मेरो अब व्यक्तिगत विचारमा तपाईँ त्यहीँ बस्नु होला, केही वर्ष पैसा कमाउनु अलिकति राम्ररी है, अनि त्यसपछि मात्र आउनु है। अहिले नै आइहाल्नु चाहिँ हुँदैन। ल हेर्नु न साथीहरू, यस्तो जाम हुन्छ, प्याक हुन्छ, के गर्ने अब, खाना त खाने भनेको छैन है पार्किङ। यहाँ एउटा छिराउनु निकाल्न आएको छ, यहाँ हाम्रो दाइकोमा राखौँ है त। ल ठ्याक्कै के गर्ने अब, खाना खानुपर्ने। के गर्नु भन्नु यार साथीहरूलाई, अब पोर्चुगलबाट आउनु भन्ने कि नआउनु भन्ने कि, मलाई पनि समस्या छ है। तपाईँ मेरो विचारमा नआउँदै राम्रो होला, त्यहीँ बस्नुहोस्, त्यहाँकै अब के भन्छ पिआरहरू लिनु होइन, अनि लिइसकेपछि अब अलिकति पैसा कमाउनु, अनि त्यसपछि बल्ल आउनु न, हुँदैन? के गर्ने त अब, अहिले नै आएर कामै छैन यहाँ नेपालमा, गाह्रो छ नेपालमा पनि, सजिलो छैन। ल मेरो विचार यही हो है। एकछिन रोक्नु पर्ला जस्तो यहाँ पिसा भएर। हाम्रो चाहिँ 150को खाना यही हो है। कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नु है, ठिक छ कि छैन ल त। यो हाम्रो चिकन भयो, दाल छ है, अनि यस्तो आलु र चनाहरू छ, अचार छ है। ठिक छ कि छैन तपाईँहरूले कमेन्ट गरिदिनु है। मलाई चाहिँ ठिकै लाग्छ, राम्रै लाग्छ, यतिमा राम्रै हो। अनि यो हटायो भने चाहिँ 100 रुपियाँ मात्रै है एउटा। कस्तो लाग्यो कमेन्ट गर्नु नि तपाईँहरूले। ल साथीहरू, हामी यतिखेर चाहिँ यो छाउनीमा आइपुगेको थियो है। यस्तो दिमाग खराब भयो भने आज भक्तपुर म कहिले जाँदैन थिएँ होइन, आज भक्तपुर गएको यस्तो तनाव भयो भने त त्यहाँबाट फेरि यहाँ 20 किलोमिटर आइयो सेम्बुमा है। अब बल्ल 6 टिप भयो, हुन त 7 टिप भएको थियो है, एउटाले क्यान्सल हान्दैछ। अब मान्छे चाहिँ पुर्याइदिएँ ठाउँमा, क्यान्सल हान्दै हेर न, अब कम बिजोग हुन्छ, फेरि मलाई एक टिप एक्स्ट्रा गर्नुपर्ने भयो। यस्तो मान्छेहरू पनि कस्तो गमार हुन्छ नि, कोही कोही त अनपढ हो कि के हो कि। अब त्यसो गऱ्यो भने हामीलाई एकदम घाटा लाग्छ कि। यो भन न 2000को कुरा हो है, फेरि 2000 घाटा लाग्यो भने दिमाग खराब हुँदैन भन त। अनि के गर्ने अब, दिनभरि काम गरेर एक टिपले हाम्रो मिस्टेक भयो भने त्यो बोनसै आउँदैन कि। ल हेरौँ त्यही पनि के गरौँ अब, यहाँ मान्छे लिन जाँदैछु। अब आफैले एक टिप चाहिँ अब जसरी भए पनि गर्नुपर्छ बेलुका। अहिले सकिन्छ होला, भर्खर कति बज्यो, 2:30 3 बज्न आँटेछ, भर्खर 7 टिप हुँदैछ। अरू बेलामा भए यतिखेर 12 टिप हुन्थ्यो। ल साथीहरू ठिकै छ, अब के गर्नु त, अब उहाँले नबुझेर नजानेर गर्दै होला है। त्यस्तो गरिदियो भने चाहिँ तनावै हुन्छ क्या, टेन्सन हुन्छ नि, कति टाढाबाट आएको हुन्छ मान्छे, कहाँबाट कहाँ पुर्याएर हुन्छ, अनि क्यान्सल के लास्टमा त। ल ठिक छ, त्यो पनि चित्त त बुझेको छैन, नबुझे पनि अब ठिकै छ, चित्त बुझाउनु पऱ्यो। हेरौँ अब यो शुद्ध 7 टिप हुन्छ बल्ल पाटन हो भनेर आइरहेछ, हस्पिटल जाने हो कि खै कहाँ जाने हो, त्यही झ्याउ छ कि यसको चाहिँ हेर्नु मिल्दैन, त्यही झ्याउ भने। अब दुई तिनवटा टिप नजिक नजिक आइदियो हुन्थ्यो, बल्ल 3 भनेपछि 4 5 6 7, 4 घन्टामा आमामा 8 टिप पुऱ्याउन सक्छ कि सक्दैन।
ल हेरौँ। ल साथीहरू, यतिखेर चाहिँ 8 बज्न आँट्यो है, अझ पनि सिद्धेको छैन, अर्को एक्टिभ गर्नुपर्छ। बल्ल 13 टिप 14 टिप ठ्याक्कै 15 टिप हुन्थ्यो, एउटाले यहाँ हाम्रो क्यान्सल गरिदिएर दिमाग खराब भएको छ नि आज, नत्र ठ्याक्कै 15 टिप हुन्थ्यो है। यहाँ देख्न सक्नुहुन्छ। अब कमाइ चाहिँ आज त्यही हो, 7000 जति कमाइ जस्तो छ है। जाँदैछु, खै यहाँ नेटै चल्दैन है फेरि। कति भयो, 14 टिप भनेपछि त्यही हो, अब एक टिप गर्नु बाँकी छ। दिमाग खराब छ। कमाइ चाहिँ 55 भयो नि, 55 6 7 7000 जति हुने भयो कमाइ चाहिँ है। ल साथीहरू, आज चाहिँ एकदम तनावै भयो भनौँ न है। बिहान किन आज यस्तो ढिलो हुँदा भयो भन्दा अब 9 बज्छ होला सायद मेरो सिद्धिँदा। किन ढिलो भयो भन्दाखेरि चाहिँ आज मिस्टेक चाहिँ मैले के गरेँ नि, म भक्तपुर गएँ कि, म भक्तपुर जाँदैन थिएँ कि, भक्तपुर जाने बित्तिकै अलिक टाढाको त्यो भयो होइन, लङ डिस्टेन्स भयो। अनि भक्तपुरबाट फेरि टाढाकै सेम्बु गयो। अनि दुई टिप हामीले लगभग दुई टिप चाहिँ हामीले एकदम टाढा टाढा गर्ने बित्तिकै सिद्धियो कि हाम्रो काम है, तमाम भयो। त्यही भएर अलिकति सकेसम्म टाढा टाढा नजानु है। म चाहिँ जाँदिनँ भक्तपुर, कहिले पनि जान्न। अब आज चाहिँ गइदिउँ न त भन्ने भयो क्या दिमागमा, खै के भयो आज बिहानैदेखि आज नसक्ने जस्तो भएको थियो। सक्न त सकिन्छ, अब एक टिप यो भइहाल्यो, भर्खर गइन्छ अनि अर्को एक टिप गरिन्छ है। अनि त्यसपछि 7000 भन्दा अलिक बढी कमाइ हुन्छ होला आज, हेरौँ। ल अब भोलि भेट्नु पर्ला है। तपाईँहरू पनि अब याङ्गो स्याङ्गो गर्दै हुनुहुन्छ भने याङ्गोमा चाहिँ जे होस् अब टाढा टाढा नजानु है, मैले जस्तै गल्तीहरू नगर्नु होला, किनकि आज एक गल्तीले गर्दा अलिक ढिलो भयो। खासै अब म अरूलाई भए चाहिँ प्रब्लम छैन है, अरूलाई किन समस्या छैन भने अब गएर घरमा टक्क मासु भात गम गम खायो अनि बङ्गरङ्ग सुत्यो होइन। मेरो त्यो हुँदैन नि त। अब म यहाँबाट जान्छु 9 बजी गएर 10 बजी घर पुगिन्छ, भिडियो एडिट गर्दा ओर्दा 12 बज्न सक्छ कि। मलाई चाहिँ समयमै चाँडै जानु पायो भने राम्रो। मलाई चाहिँ 7 बजीसम्म मैले सिधायो भने मलाई राम्रो हुन्छ कि, किनकि प्रायः जस्तो मेरो सुताइ नै 11 बज्छ कि यो भिडियो सिडियो एडिट गर्दा है, ढिलै हुन्छ। अब बाबुको भिडियो पनि अलिअलि हालिदिनु थालेको छु नि त आजभोलि च्यानल खोलेर है। बच्चाको भिडियो एडिट गर्नु पऱ्यो। बच्चाको चाहिँ मैले 4-5 मिनटको बनाउँछु, धेरै लामो बनाउँदिनँ। अनि मेरो पनि अब छोटो बनाउँछु भन्दा भन्दा लामो हुन्छ। अनि आजभोलि मैले केयरै गर्नु छोडेँ है, भिडियो लामो भयो भने के फरक पर्दैन भनेर। अब साथीभाइहरूलाई जानकारी दिनु पऱ्यो नि होइन, लामो भयो भने पनि के फरक पर्दैन। त्यही हो। अब आज चाहिँ ढिलो हुन्छ होला सायद, अब 12 बज्छ कि सुत्दाखेरि है। अरू अरूलाई चाहिँ अब 9 बजी सिधै पनि घर जाँदा 9:30 10 बज्ला होइन, 15 मिनटमा त पुगिहाल्छ नि जहाँबाट गए पनि कि। राति चाहिँ है 8 बजेपछि चाहिँ यस्तो बाटो खाली हुन्छ, 15 मिनटमा 20 मिनटमा जहाँ पनि पुग्छ क्या, भक्तपुरै पनि पुग्छ है बेलुका चाहिँ। त्यो एउटा चाहिँ मजा आउँछ। अनि टक्क गएर सुत्छ उनीहरू, हामी सुत्नु पाउँदैन भने त। अब गएर फेरि भिडियो एडिट गर्नु छ, दुःख छ हौ जीवनमा, दुःख नगरी सुख आउँदैन है। ल साथीहरू, एकदम अब केही हुन्छ कि भन्ने आशा छ, सपना छ होइन, पुरा होस् मेरो पनि, त्यो तपाईँहरूको पनि होस्, सबैको नेपाली जनताको होस्, सबैको नेपालको नेपालीहरूलाई होइन राम्रो होस्, घर आउनु पाओस्, हामी जस्तै बस्नु पाओस्, पैसा कमाउनु पाओस्। अनि खुसीको कुरा पनि भनिदिन्छ है, यो आजभोलि यो हाम्रो कुलमान घिसिङ सरलाई धन्यवाद, thank you भनेर तपाईँहरूले विदेशबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ thank you भन्नु है। उहाँले चाहिँ 3टा मन्त्रालय हेरिरहनु भएको छ क्यारे, एउटा यो सडक विभागको पनि जस्तो लाग्छ है। अब उहाँले गरेर हो कि कसले हो थाहा भएन है। जे होस् अब पहिलाको हाम्रो यो नामर्द सरकार हुँदाखेरि चाहिँ बाटो टालेको होइन, गन्ड्रङ र गुन्डुङ गन्ड्रङ गुरुङ थियो, जस धेरै ठाउँमा बनाएको छ है। त्यति चाहिँ मलाई चाहिँ खुसी लागिरहेछ कुलमान सर आउनु भएर है। एकदम यहाँ मलाई विशेष गरी कहाँको बाटो राम्रो लाग्यो भने हाम्रो यो यहाँ छ, अझै बनाउँदैछ है, यो हामी कोटेश्वरमा छौँ, यहाँ बनाउँदैछ। तर अब बस पार्कको बाटोहरू हेर्नु यस्तो दामी भएछ है, खतरा भएछ। अनि मेरो दुइटै सक गयो जस्तो लाग्छ होइन, सक फेर्नुपर्ने छ है मेरो, दुईतिरकै सक डाँडाङ डाँडाङ आवाज आउँछ। अब केही महिनापछि फेर्नु पर्ला। अब यहाँ हाम्रो घर जानुपर्ने कस्तो तनाव भयो। ल साथीहरू सबैलाई बाई बाई भन्नु पर्ला आजलाई यति नै है, भोलि भेटौँला। सबैलाई धन्यवाद फेरि एकचोटि। यसो कमेन्ट समेन्ट जे कमेन्ट भने गरिदिनु न, अनि तपाईँहरूले लाइक पनि गरिदिनु। त्यही त हो नि, अब आफूलाई पनि दुःख गरे अनुसार फल पाएको छैन अहिलेसम्म है, त्यस्तो राम्रो चाहिँ भएको छैन कि। अब हेर्नु न कति घन्टा लाग्छ नि अझै गएर घरमा गर्नु पऱ्यो, राम्रो सुत्नु पाएको छैन है, सङ्घर्ष भइरहेछ जीवनमा। अब सर्छु होला सायद, अब केही महिनापछि यता सर्नु पर्ने बाध्यतै भइरहेछ।
सर्यो भने चाहिँ सजिलो हुन्छ है मलाई यतातिर कुलेश्वरतिर यता सर्यो भने, किनकि थाङको टाढा छ नि त, फेरि यहाँबाट टाढा जाऊ है बल्खुबाट, अब फेरि यता जाऊ उता जाऊ, दिमाग खराब छ, नसरी भएन, सर्नै पर्ने भयो। ल साथीहरू सबैलाई धन्यवाद दिँदै अब एकचोटि चाहिँ फेरि बाई बाई भन्न चाहन्छु।